त्यही पहिला गोप्या थियो त्यो, तपाईँले त्यो भन्नाले रुखको जराहरू त्यसमा गोपिया रहेछ त्यहाँ।
नै होइन, यो आफ्नो आफपछि सुनिएर भएको हो, यो सुनिएर भएको।
अहिले पनि एकदम दुख्छ तपाईँलाई?
अहिले पनि दुख्छ दुख्नु।
हजुर, के भयो अनि त्यसपछि के भयो भन्नु?
अनि त्यस पछाडि तपाईँको औषधि खाए भइहाल्छ, यो पर्ची लिएर उसमा जानु, मेडिकलमा जानु भनेर पर्ची दियो। 4-5 वर्ष त्यो मेडिकलमा गएर अनि त्यो औषधि त्यो पर्ची अनुसारको औषधि खाने गरेँ।
तपाईँलाई चाहिँ उहाँहरूले के भन्नुभयो, के भएको छ यसमा, केही गर्नुपर्छ भन्नु, केही पनि भन्नु भएन, औषधि खायो हुन्छ भन्नु?
भन्नुभयो हड्डीमा दाग थियो, हड्डीमा दाग थियो, अनि त्यो दाग कटेन।
ए,
अब अहिले मेरो साह्रै नै दुख्ने र कहिले कुनै दिनमा समय अब राम्रोसँग हात हुन्छ, कुनै दिनमा अब ठन्डा रहिरहन्छ।
तर कतिपयको जिन्दगीमा यस्तो दुःख आउँछ कि र हामीलाई लाग्छ भगवान पनि कति निष्ठुरी भएर आउँदो रहेछ हाम्रो जीवनमा। यस्तै पीडा बोकेर हामीसँग दुईजना जाजरकोटबाट आउनुभएको छ। हामी बोल्दा बोल्दै निकै भावुक हुनुभएको छ, बहिनी रुनुभएको छ। खास यो समस्या के हो त भन्ने कुरा चाहिँ उहाँहरूकै आवाजबाट हामी सुन्छौँ। गरी अलिकति
हजुरहरूलाई नमस्कार छ। मेरो समस्या भएको 2052 सालदेखि समस्या भयो। अनि त्यतिखेर तात्कालै मैले कुनै ठाउँ भेट्न सकेन। किन सकिएन? त्यतिखेर आन्दोलन थियो। आन्दोलनको कारणले गर्दाखेरि कहीँ जान सकेन। त्यतिखेर केही अलिअलि पैसा पानीहरू पनि थियो। अब आन्दोलन हुँदा हुँदा अब मेरो पनि अब रोगले स्याप्दै गयो।
ल साथीहरू, यो कुन ब्याङ्कमा छ खाता?
ज्योति विकास बैंक।
ज्योति विकास ब्याङ्कमा रहेको एउटा खाता छ जसको नम्बर हो 089 113002928450000 5वटा 0 1। म फेरि एकचोटि रुजु गर्छु।
देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई अब मैले बुवाको लागि केही खर्च पानी अब जुटाएर उहाँहरूले अब मैले खाता नम्बर पनि खोलेको छु, खाता नम्बर पनि दिएँ मैले र फोन नम्बर पनि दिएँ। यदि मनमा दयाहरू, यदि मनमा, किनकि सर मेरो यो अवस्थामा मैले 12 वर्षको अवस्थादेखि यो अवस्थासम्म मैले दुःख भोग्नु भनेको त मेरो बाल्यकालको अवस्था हो।
दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग चारजना गेस्टहरू हुनुहुन्छ। भनिन्छ जीवन सुख दुःखको मिलन हो अथवा सम्मिश्रण हो, तर कतिपयको जिन्दगीमा यस्तो दुःख आउँछ कि र हामीलाई लाग्छ भगवान पनि कति निष्ठुरी भएर आउँदो रहेछ हाम्रो जीवनमा। यस्तै पीडा बोकेर हामीसँग दुईजना जाजरकोटबाट आउनुभएको छ। हामी बोल्दा बोल्दै निकै भावुक हुनुभएको छ, बहिनी रुनुभएको छ। खास यो समस्या के हो त भन्ने कुरा चाहिँ उहाँहरूकै आवाजबाट हामी सुन्छौँ र साथमा यता चर्चित सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ भने यतापट्टि अर्का एकजना दाई लोचन थापा मगर हुनुहुन्छ र बिचको परिचय, पीडितहरूको परिचय चाहिँ हामी उहाँहरूकै मुखबाट जान्न चाहन्छौँ र कुराकानी हामी सुरु गर्छौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि यहाँहरू चारैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
र म बुवा गोपाल गिरीसँग पनि थोरै बुझ्न चाहेँ, तपाईँलाई यो समस्या कहिलेदेखि भयो सर, खास के भयो अलिकति बताइदिनु दर्शकहरूले बुझ्ने गरी अलिकति।
हजुरहरूलाई नमस्कार छ। मेरो समस्या भएको 2052 सालदेखि समस्या भयो। अनि त्यतिखेर तात्कालै मैले कुनै ठाउँ भेट्न सकेन। किन सकिएन? त्यतिखेर आन्दोलन थियो। आन्दोलनको कारणले गर्दाखेरि कहीँ जान सकेन। त्यतिखेर केही अलिअलि पैसा पानीहरू पनि थियो। अब आन्दोलन हुँदा हुँदा अब मेरो पनि अब रोगले स्याप्दै गयो। अब
कसरी सुरु भयो यो रोग चाहिँ भन्नाले के पहिला के दुख्थ्यो, केबाट
सुरु मेरो त्यस्तै घर बनाउँदाखेरि अब घर बनाउने काम मैले नै, अनि मेरो आफ्नै घर बनाउने अरू बाहिरको मिस्त्री लगाएर बनाउन लागेको थियो।
पहिला घर बनाउने काम गर्नु
अब घर यस्तै प्लान बनाउँदाखेरि रुखको जडाहरू थियो, सुरुको बिमार, त्यो रुखको जडा उखाड्ने समयमा अनि यो यहाँ चस्किएर अनि उत्पन्न भयो। त्यो के चस्क्यो भने मलिम सलिम मिन्दा मिन्दा त्यो सन्चो भएन। त्यस्तै गर्दै सुनिँदै सुनिँदै गयो। अब सुनिँदै गयो। पछाडि अब माओवादी सङ्कट पनि त्यतिखेरै भयो।
भन्नाले त्यो भइसकेपछि तपाईँ हस्पिटल चाहिँ जानु सक्नुहुन्छ कि घरकै अवस्था
त्यतिखेर जान सकिएन सर। यताउता जाने त्यतिखेर त बन्द भइसक्यो।
द्वन्द्वको समय भयो।
नाकाहरू बन्दा अब उता धम्काउँछ माओवादी भनेर, उता धम्काउँछ त्यो उता मिल्न गइस् आर्मी सेनाहरूसँग भनेर अब जान आउन काहीँ मिलेन त्यतिखेर। अब म ग्रस्त अवस्थामा भएँ सर। अब त्यस पछाडि आइयो अस्पताल, यो उहाँको पाल्पाको मसिन अस्पतालमा आइयो।
कति समय भयो? धेरै 2-3 वर्ष पछाडि
2-3 वर्ष पछाडि आइयो,
भनेपछि त्यति बेलासम्म दुखिरह्यो, ओहो निको होला जस्तो लागेन भनेपछि बल्ल अब हस्पिटल जानै पर्छ भन्ने लाग्यो तपाईँलाई।
लागेन। पछि त घाउ पनि भइसक्यो, बाहिर घाउ भइसक्यो।
कस्तो घाउ देखिया थियो, कहाँ देखिया थियो? त्यो घाउ कस्तो छ अलिकति देखाउन मिल्छ?
घाउ अहिले देखाउन मिल्छ सर।
अलिकति देखाउनु त।
घाउ अहिले घाउ अनि कतिखेर अनि सुनिन्छ अनि पाक्छ त्यहीँबाटै।
ए अहिले ब्यान्डेज बाँधिएको रहेछ।
हजुर हजुर, यो पुवाल छ, यो पुवाल छ।
ए माथि खोपीका छ है। त्यही पहिला गोप्या थियो त्यो, तपाईँले त्यो भन्नाले रुखको जराहरू त्यसको गोपिया रहेछ त्यहाँ।
नै नै होइन, यो आफ्नै पछि सुनिएर भएको हो, यो सुनिएर भएको।
अहिले पनि एकदम दुख्छ तपाईँलाई?
अहिले पनि दुख्छ दुख्नु।
हजुर, के भयो अनि त्यसपछि के भयो त?
अनि त्यस पछाडि तपाईँको औषधि खाए भइहाल्छ, यो पर्ची लिएर उसमा जानु, मेडिकलमा जानु भनेर पर्ची दियो। 4-5 वर्ष त्यो मेडिकलमा गएर अनि त्यो औषधि त्यो पर्ची अनुसारको औषधि खाने गरेँ।
तपाईँलाई चाहिँ उहाँहरूले के भन्नुभयो, के भएको छ यसमा, केही गर्नुपर्छ भन्नु केही पनि भन्नु भएन, औषधि खायो हुन्छ भन्नु?
भन्नुभयो हड्डीमा दाग थियो, हड्डीमा दाग थियो, अनि त्यो दाग कटेन।
ए
कटेन। अब अहिले मेरो साह्रै नै दुख्ने र कहिले कुनै दिनमा समय अब राम्रोसँग हात हुन्छ, कुनै दिनमा अब ठन्डा रहिरहन्छ। अब अहिले पनि हेर्नुहोस् सर, अब यसको यस्तो यस्तो अनुहारहरू यसको फरक फरक हुन्छ, अब हातको फरक फरक देखाउँछ। अब औषधि खाँदा खाँदा अब पछाडि अब सबै बेचेर सकियो सम्पत्ति। अब त्यो
कति बेला चाहिँ तपाईँलाई, कति समय पछाडि चाहिँ तपाईँलाई क्यान्सर भयो भन्ने थाहा भयो?
मेरो त्यही 57देखि क्यान्सर भयो भन्ने, 57-58देखि
कसले भन्नुभयो, कहाँ कहाँ डक्टरले भन्यो कि अथवा कुन ठाउँमा गइसकेपछि क्यान्सर भयो भन्ने?
यो हड्डीको क्यान्सर हो, औषधि खाए कटिहाल्छ भन्ने त्यही पाल्पैमा भयो, पाल्पैमा भयो, पाल्पा पाल्पा
ए पाल्पा, जाजरकोटबाट पाल्पा गयो। त्यसपछि उपचार गर्दा गर्दै त्यो घर जमिन सबै सम्पत्ति लगभग सकिसक्यो, सडकमा बास भइसक्यो।
त्यो पाल्पा गइयो। त्यहाँदेखि त्यतिखेर त मैले सम्पत्ति केही सकेको थिइनँ, त्यतिखेर त आफ्नै अब पैसाले लिएर घरकै लिएर उ गरेको थिएँ।
हजुर,
पछाडि अब उपचार गर्दा गर्दा पटक पटक वर्ष वर्षमा गर्दा गर्दा अहिले बसाइ बस्नको लागि बास अब बेचेर घर थियो घर बेचेँ, पहिला जग्गा बेचेँ, पछाडि घर पनि बेचेँ, अहिले पालभित्र बसेको छ। आजभोलि अनि भाइको घरमा बसेको छु। अनि मेरो 5 भाइ छौँ।
भनेपछि कति जति सम्पत्ति छ तपाईँ? पुण्य सर, तपाईँले उहाँहरूको आवाज, उहाँहरूको पीडा उहाँहरूकै आवाजबाट सुनिसक्नु भएको छ।
हजुर
तपाईँ पनि आज निकै भावुक देखिया छौँ।
हजुर
तपाईँ यस्ता सहयोगी दुखी पीडितहरूको लागि भनेर तपाईँ पनि हिँड्नुहुन्छ होइन, आफ्नो अरू काम छोडेर पनि उहाँहरूको लागि तपाईँले पनि निकै त्याग गर्नुभएको छ, आफ्नो आवाज बुलन्द गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो सुनिसके पछाडि तपाईँको मनमा चाहिँ के लाग्यो, कसरी अब दैवले पनि ठग्या अथवा के भनौँ, के भन्नुहुन्छ तपाईँ?
अब जब मैले उहाँहरूको यो दर्दभरा कहानी सुने, तपाईँहरूको यो क्यामेराको आज सदुपयोग भयो। कुन अर्थमा भने वास्तवमा यी क्यामेराहरूले रोगी, दुखी, गरिब, पीडित, असहाय, अपाङ्गहरूको निम्ति सहयोगको अपिल गर्ने हो। यसले जागरण फैलाउने, चेतना फैलाउने हो। त्यसकारण यी क्यामेराहरू सही सदुपयोग भयो भन्ने कुरोमा म पनि एक हिसाबले ढुक्क छु। र जब उहाँहरूको बलिन्द्रा धारा आँसु खसालेर उहाँ नानु रुनुभयो, उहाँ पनि भक्कानिनुभयो, लोचनजीको पनि आँखा रसाएका छन् र म पनि भावविह्वल भएको छु। तपाईँहरूको पनि कण्ठहरू अवरुद्ध भएको छ। र यो मेसोमा म के भन्न चाहन्छु भने यस्तो दुःख, यस्तो पीडा यो देशमा द्वन्द्वको सुरुवात, जनयुद्धको सुरुवात 52 सालमा भयो। उहाँ जनयुद्ध प्रभावित भूमिको मान्छे र उहाँले ठिकै भन्नुभयो, त्यहाँ हल्लन चल्ल गर्ने स्थिति भयो उहाँलाई, किनभने अब द्वन्द्वकालमा यताबाट उता जान सम्भव पनि थिएन र उहाँ एरियाबन्दी जस्तो हुनुभयो र राज्यको कोपभाजनमा पर्नुभयो र राज्य गैरजिम्मेवार हुँदै गयो। र उहाँको वास्तवमा हेर्नुहोस् त, सानो झिल्कोले डढेलो लगाउँछ भने जस्तो आखिर सुरुमा घाउ त केही रहन्छ नि। सुरुमा उहाँलाई अलिकति हड्डी मर्किएको जस्तो भयो। 52 सालको घटना आजभन्दा 25 वर्ष अगाडि, फेरि यो 77 सालको 25 अरू सालमा त यो काउन्ट हुँदै जान्छ, अझ बढ्दै जान्छ। भनेपछि 52 सालमा घटेको त्यो घटना, सानो घटना आज एउटा डढेलोको रूप लिइसकेको छ र उहाँको जिन्दगी नै बर्बाद बनाएको छ। र उहाँको खुसी लुट्न आएको यो घाउ, यो बेइमानी, यो पापी घाउले उहाँको जिन्दगी बर्बाद पार्यो। सारा सम्पत्ति स्वाहा भयो, हाँडा भाँडा लेक जहर बिसी बर सबै कुरो निक्रियो। गोठमा भएका भेडा च्याङ्रादेखि बाख्रा पाठाहरू पनि रित्तिए, पशु पनि रित्तियो र नानु यति राम्रो पढ्न सक्ने मान्छे 12 क्लासपछि उहाँको पढाइ पनि सिद्धियो, त्यहाँभन्दा अगाडि बढ्न सकेन। तपाईँ तीर्थव्रत पछि जानुहोस्, तपाईँहरूले विलासिताका जीवन बिताउन केही समय स्थगित गर्नुहोस् र यस्तो परिवारलाई सहयोग गर्नुहोस्, गोपाल गिरीजीको परिवारलाई गर्नुहोस्। अहिले म उहाँलाई नै केही जिज्ञासा राख्छु, तपाईँको कुन हस्पिटलमा उपचार भइरहेछ? पाल्पाको मिसन अनि यता काठमाडौँमा?
काठमाडौँमा भएको थिएन सर, पाल्पामा गइयो, त्यहाँबाट फेरि घरतिर गइयो। घरतिर गएर यो क्यान्सरै हो, त्यहाँ यसले हुँदैन, अभिसान गर्नुपर्छ भनेर फेरि चितवन गइयो।
ए हजुर, ए चितवनको क्यान्सर हस्पिटलमा जानुभयो।
चितवन गयो।
अहिले डक्टरले तपाईँहरूलाई के भनेको छ, कति जति खर्च लाग्छ भनेको छ?
अनि खर्च चितवन गएको बेला 1 लाख रुपियाँ लाग्छ भन्ने कुराकानी गरायो।
हजुर,
अनि 1 लाख जोट्याउन सकिएन, केही वर्ष त्यहीँ बित्यो।
सकिएन।
10,000 हुन्छ, औषधिमै जान्छ घुम्दा फिर्दा।
होइन, जे होस् अहिले तपाईँलाई कति चान्चुन कति खर्च भयो भने तपाईँको अहिले उपचार चल्छ?
अहिले त उपचार अब कुम खर्चले होला भन्ने जस्तो छैन सर, धेरै लाग्छ होला। अहिले त अब हात नै नै कि अहिले यता यता भित्रभित्र शरीरमा पनि।
जे होस् न्यूनतम 4-5 लाख रुपियाँ अहिले जो गर्नुपर्नेछ। र म भन्न चाहन्छु तपाईँहरूलाई अब यो भिडियो हेरिसकेपछि देशमा रहेका विदेशमा रहेका मनकारी साथीहरूले सहयोग गर्नुहुन्छ। तपाईँको नागरिकताको नाम के छ अथवा तपाईँको छोरीको, जसले पैसा पठाउन मद्दत होस्?
मेरो सीता कुमारी गिरी छ सर।
सीता कुमारी गिरी बहिनीलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ अथवा तल यो भिडियोको तल डिस्क्रिप्सनमा पनि लेखेको हुनसक्छ, मिडिया थ्रुबाट पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँको नम्बर भनिदिनु त, कति नम्बर हो मोबाइल?
मेरो 98 619 13
98 619
13846
13 846,
र 98 48
98 48
16 81 55।
16 81 55। यी दुईवटा नम्बर याद गर्नुहोला साथीहरू, जसले यो नम्बर मार्फत आइएमई गरेर पठाउन चाहनुहुन्छ सीता कुमारी गिरीलाई, उहाँको नाममा पठाइदिन चाहनुहुन्छ भने
के छ खाता नम्बर पनि छ,
खाता नम्बर पनि छ सर,
ब्याङ्क खाता नम्बर भए बताइदिनु
थाहा छ?
थाहा छैन, मोबाइलमै होला।
एकचोटि
सजिलो हुन्छ। अनि लोचन सर, तपाईँले चाहिँ जस्तो उहाँ एकजना गेस्ट हाउसको मित्रले उहाँलाई धेरै मद्दत, उहाँको नम्बर आउँदै गर्दा धेरै मद्दत गरेको भन्नुभयो, उहाँको बारेमा के बताइदिनु न,
यो गेस्ट हाउसको भाइ चाहिँ हामीले एउटा जमाना फेरियो भन्ने टिभी सिरियल गर्दैछौँ।
ए सर खाता नम्बर
उहाँको नाम बताउन मिल्छ भनिदिनु होला।
के अरे हरबिन पुन मगर भाइ हाम्रो सिरियलमा खेल्नुहुन्छ। यही सिरियलको सिलसिलामा चाहिँ हामी गफगाफ गरौँ, अब नेक्स्ट एपिसोड कसरी गरौँ भन्ने सिलसिलामा भेटघाट गर्दाखेरि उहाँको गेस्ट हाउस पुगेको थिएँ म। गेस्ट हाउस पुग्दाखेरि अनि यो हाम्रो बुवा समानै हुनुहुन्छ, हात देखेर मैले सोधेँ के भयो भन्दाखेरि यसरी क्यान्सर भएको, यस्तो यस्तो भयो, अब हामीसँग त केही छैन, खाने पनि छैन, यो भाइले चाहिँ मलाई यहाँ रुम दिएको छ, खाना दिएको छ भनेपछि मलाई साह्रै नै नमजा लाग्यो।
यदि उहाँको गेस्ट हाउसको नाम बताउन मिल्छ भने बताइदिनु।
प्युठान
बस पार्कमा तपाईँले यदि फ्रेममा आएर आफ्नो कुरो राख्न चाहनुहुन्छ भने पनि राखिदिनुहोस्, केही आउनुहोस् प्लिज, केही भनिदिनुहोस् ताकि तपाईँ मार्फत पनि सहयोग जुटोस्।
पहिला उहाँले सहयोग गर्ने भनेको सहयोगको तपाईँहरू
ल त्यसपछि र यहाँ ब्याङ्क खाता नम्बर चाहिँ मैले पाएँ साथीहरू, म यसलाई सेयर गर्न चाहन्छु।
एडिट गर्नु होला है।
खोइ यो फेरि गयो। र तपाईँले त्यस्तो अवस्थामा उहाँहरूलाई फेला पार्नुभयो। ल साथीहरू, यो कुन ब्याङ्कमा छ खाता?
ज्योति विकास बैंक।
ज्योति विकास ब्याङ्कमा रहेको एउटा खाता छ जसको नम्बर हो 089 089 11300 2928 45 0000 5वटा 0 1। म फेरि एकचोटि रुजु गर्छु, 0891130029285 5वटा 0 1।
लास्टमा
ठिकै छ, तपाईँले यो दर्शकहरूले पनि बुझिसक्नुभयो होला। यो खाता नम्बर जो पुण्यजीले भन्नुभयो त्यो खाता नम्बरमा डाइरेक्ट केही रकम सहयोग गरेर पनि उहाँहरूको घाउमा मलम लगाउन सक्नुहुन्छ।
ज्योति विकास ब्याङ्क,
ज्योति विकास ब्याङ्क र ब्याङ्कको खाता नम्बर भर्खरै भनिसक्नु भएको छ। कसको खाता, कसको नाममा खाता छ?
मेरो नाम सीता कुमारी गिरी।
के नाम भन्नुभयो? सीता गिरी, सीता कुमारी गिरी।
सीता कुमारी गिरीको नाउँमै छ।
हजुर, अब लोचनजी तपाईँले यो पीडा सुनिसकेपछि आफूलाई एकदमै होइन पीडा भयो भनेर पनि भन्नुभएको थियो।
मैले यो खाता नि बुवाको लागि खोलेको सर, बुवाको लागि खाता खोलेको थिएँ मैले नि। अब पहिला एकजना दाइले भन्नुभएको थियो, अब खाता खोलेपछि अब भिडियोहरू बनाएपछि खाता खोलेपछि अब सहयोगहरू आउँछ भन्ने कुरा भएको थियो।
अरू केही सहयोग गर्छु पनि भनेर भन्नुभएको छ, के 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 भन्नुहुन्छ, भन्ने केही कुरा छ हजुरको?
त्यो भएर मैले खोलेँ, भिडियो बनाएर नि बाहिर हालेँ, केही सहयोगहरू जुट्न सकेन।
ल ठिक छ, त्यो हुन्छ, अब हुन्छ केही न केही।
अब मैले केही रकम धेरै ठुलो त सक्दिनँ है, रिसेन्टली अब बाटोमा आउँदा आउँदै अचानक यो भएको भएर केही रकम चाहिँ म क्यासमै सहयोग गर्न चाहन्छु। त्यही भएर म अलिकति यो धेरै त छैन मसँग पनि होइन, मैले सक्ने अहिले चाहिँ यो 2500 चाहिँ म उहाँलाई क्यास सहयोग गर्छु।
ल 2500 रुपियाँ तपाईँलाई उहाँ हाम्रो तर्फबाट यहाँ सहयोग भयो।
ठिकै छ, लोचनजीले सहयोग गर्नुभयो होइन, यो सहयोगको लागि लोचनजीलाई धेरै धेरै धन्यवाद। यस्तै गरी यसरी नै मनकारी नेपालीहरूले देश विदेशमा रहेर सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र बिचमा अहिले जो गेस्ट हाउसमा बस्नु भएको छ उहाँको साथीलाई पनि म थोरै फ्रेममा आइदिनको लागि अनुरोध गर्छु र लोचनजीलाई एकछिन हामी पछि पनि जोडिन्छौँ, उहाँसँग पनि थोरै कुराकानी गरौँ।
ल यता आइदिनु होला।
तपाईँ ल अब गोपालजी के भन्नुहुन्छ, तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ भनेर देश विदेशमा रहेका नेपालीहरू जो मनकारी नेपालीहरू हुनुहुन्छ उहाँहरूले कसरी अनुरोध गर्न चाहनुहुन्छ तपाईँ?
हजुर,
म अब आफूले त अब सक्ने कुरा छैन, कहीँ कतैबाट वरपर देश विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइ बहिनीहरूले सहयोग गर्दा मार्फतमा मलाई निको हुन्छ कि भन्ने आशा छ। अब अरूमा आफ्नै आपमा निको हुन्छु भन्ने मेरो आशा छैन।
तपाईँलाई हामी स्वास्थ्य लाभको कामना गर्छौँ।
ठिकै छ। अब सीताजी भन्नुहोस् त, आफ्नो बुवालाई आफ्नै भविष्य बनाउन पनि तपाईँलाई बुवाकै यो रोगले गर्दा अथवा यो समस्याले गर्दा गाह्रो भइरहेको छ होइन,
हजुर,
हजुर,
कसरी देश विदेशमा रहेका नेपालीहरूलाई सहयोगको अपिल गर्न चाहनुहुन्छ?
देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई अब मैले बुवाको लागि केही खर्च पानी अब जुटाएर उहाँहरूले अब मैले खाता नम्बर पनि खोलेको छु, खाता नम्बर पनि दिएँ मैले र फोन नम्बर पनि दिएँ। यदि मनमा दयाहरू, यदि मनमा, किनकि सर मेरो यो अवस्थामा मैले 12 वर्षको अवस्थादेखि यो अवस्थासम्म मैले दुःख भोग्नु भनेको त मेरो बाल्यकालको अवस्था हो।
ठिकै
लास्टमा चाहिँ मेरो त अब के नै हुनु र सर, अब मैले चाहिँ बहिनीलाई अब खुवाएको छु, बुवाले पनि राखेको छु। अब देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ हल्का जे सक्दो हुन्छ सहयोग गरिदिनु होला, नभए लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। एउटा सेयरले पनि धेरै चाहिँ अब साथीहरू कहाँ पुग्छ।
मनकारी नेपालीकोमा पुग्न सक्छ भिडियो र उहाँले सहयोग गर्न पाउनुहुनेछ।
हजुर एकदम हजुर,
यही भन्दै यहाँहरू चारैजनालाई यो आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्,
हस् नमस्ते।
ल मोबाइल है।
हस्।
एकछिन बहिनी।